फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका तीनवटा खेल नेपालले घरेलु मैदानमा खेल्दैछ। अबको 25 दिनपछि दशरथ रंगशालामा चाइनिज ताइपेई र अस्ट्रेलियासँग प्रतिस्पर्धाको तालिका छ। तर कोरोना भाइरसले विश्वलाई नै आतंकित बनाइरहेका बेला फुटबलको यो स्पर्धा प्रभावित हुने सम्भावना बढेको छ। फिफा र एएफसीले कोरोनाका कारण अहिले धेरै खेल स्थगित गरिरहेका छन्। त्यसैले नेपालमा हुने विश्वकप छनौटका खेल पनि निर्धारित मितिमा हुनेमा संशय छ।
फिफा अध्यक्ष जियानी इन्फान्टिनोले शनिबार मात्र मानिसको स्वास्थ्यभन्दा फुटबल ठूलो नभएकाले युरोकप छनौट र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू सर्न सक्ने बताएका थिए। युरोकप छनौट चैतको दोस्रो साता हुने तालिका छ। इटालियन लिग सिरिए स्थगित भइसकेको छ। एएफसीले एसियाली क्लबको सबैभन्दा ठूलो प्रतियोगिता एसियन च्याम्पियन्स लिग पनि कोरोनाकै कारण स्थगित गरेको छ। त्यसैले नेपालमा हुने विश्वकप छनौट पनि प्रभावित हुने सम्भावना उच्च छ। नेपालले चैत 13 गते चाइनिज ताइपे र 18 गते अस्ट्रेलियासँग खेल्ने तालिका छ।
हामी पनि अत्यन्त सचेत भएर हामीले परिषदमा पनि लेखेर पठाएका छौँ। आवश्यक पऱ्यो भने स्वास्थ्य मन्त्रालयसम्म जाने होइन, खेलकुद मन्त्रालय जाने गर्ने हो भने पनि उनीहरूको लागि फेरि स्वास्थ्यका धेरै ग्यारेन्टीहरू गर्नुपर्ने अवस्था आउनसक्छ हाम्रो। त्यसैले अब हामीले इमिग्रेसनमा पनि लेख्दैछौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यहाँ आवश्यक स्वास्थ्यको व्यवस्था गरिदिनु भनेर होइन। अब भोलि एएफसीको कम्पिटिसन कमिटीको बैठक पनि बस्दैछ होइन, यो विषयमा पनि त्यहाँ केही कुराहरू आउने कुराहरू छ होइन। हामीले टिकटहरू नत्र तुरन्तै हामीले चाहिँ अनलाइनमा टिकटहरू बिक्री गर्ने भनेका थियौँ होइन, त्यसलाई पनि रोकेर राखेका छौँ होइन।
विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि कोरोनाको उच्च जोखिममा राखेको छ। नेपालसँग स्पर्धा गर्ने दुवै टोली कोरोनाको जोखिममा छन्। चाइनिज ताइपे कोरोनाको केन्द्रबिन्दु चीनको नजिक छ, जहाँ उच्च सतर्कता अपनाइएको छ। अर्को स्पर्धी अस्ट्रेलियामा भने कोरोनाले एकजनाको ज्यान लिइसकेको छ। आइतबारबाट विश्वकप छनौटको तयारी सुरु गरेको नेपालले प्रशिक्षणलाई पनि कोरोनाले असर गरेको बताएको छ।
I think if we can't play because of the virus, no one can affect that. We had games scheduled before this outbreak, and so I can't ANFA has done the good job, the guys who's been planning the games, but it's out of their hands. So of course, I hope we can have one game, but I don't know, to be honest.
पहिलो चरणको बन्द प्रशिक्षणमा 31 जना बोलाइएकोमा मात्र 18 जना सहभागी छन्। मोफसलका प्रतियोगिताका कारण बाँकी खेलाडीलाई क्लबले रिलिज गरेका छैनन्। टिम नेपालको तयारीलाई कोरोनासँगै मोफसलको भद्रगोल तालिकाले पनि असहज बनाएको छ।
वर्ल्ड कप क्वालिफाइङ त पहिलादेखिको सेड्युल, धेरै पहिलादेखिको हो नि यो सेड्युल त। त्यो सेड्युलमा अब एन्फाले अलिकति मोफसल पनि त्यही टाइममा मिलाएर राखिदिएको भए अझै राम्रो हुन्थ्यो।
नेपाल छनौटका 5 खेलमध्ये एकमा जित र 4मा हार बेहोर्दै 3 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। घरेलु मैदानमा हुने अबका खेलमा पनि नतिजा ल्याउन नसके नेपालको अगाडि बढ्ने सम्भावना अत्यन्त कमजोर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ किशन भण्डारी, काठमाडौँ।